नयाँ विद्रोहको आवश्यकता रहेको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई, अर्को क्रान्तिका लागि नै आफू अहिलेसम्म जीवित रहेको टिप्पणी। भूपरिवेष्टित विकासशील राष्ट्रहरूको सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली तुर्कमेनिस्तान जाँदै कम विकसित राष्ट्रहरूको विश्वव्यापी समन्वय ब्युरोको अध्यक्षको रूपमा सम्बोधन गर्ने। युक्रेनसँगको युद्ध अन्त्य नगरेको भन्दै अमेरिका र रुसमाथि चौतर्फी दबाव, रुसबाट भइरहेको इन्धन निर्यातमा अवरोध। र नेपाली फाइटर रविन्द्र ढाटलाई म्याट्रिक्स फाइटर नाइटको उपाधि, MMA champion बन्ने पहिलो नेपाली खेलाडी बन्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी चन्द्रकला र म खिलनाथ। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओली तुर्कमेनिस्तानको अवाजा शहरमा आयोजित भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्र संघीय सम्मेलनमा सहभागी हुन आज त्यसतर्फ जाँदै हुनुहुन्छ। पर्सि मंगलबारदेखि शुक्रबारसम्म चल्ने सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज राति त्यसतर्फ प्रस्थान गर्न लाग्नु भएको हो। तुर्कमेनिस्तानका राष्ट्रपति सेरदार बेरदिमोहामेदोभ र संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटरेसको औपचारिक निमन्त्रणामा प्रधानमन्त्री ओली सम्मेलनमा भाग लिन जानु लाग्नु भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनमा ओली कम विकसित राष्ट्रहरूको विश्वव्यापी समन्वय ब्युरोको अध्यक्षको रूपमा सम्बोधन गर्ने कार्यक्रम छ। सम्मेलनको एक उच्च स्तरीय गोलमेच बैठकको सह अध्यक्षता गर्नुका साथै अन्य विविध कार्यक्रममा पनि उहाँले सम्बोधन गर्नुहुनेछ। यस्तै विभिन्न देशका प्रतिनिधिमण्डल प्रमुख र संयुक्त राष्ट्रसंघ तथा अन्य अन्तर्राष्ट्रिय संस्थाका उच्च पदस्थ पदाधिकारीसँग भेटवार्ता गरेपछि आगामी शुक्रबार स्वदेश फर्किनुहुने जनाइएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मुलुकमा फेरि एकपटक क्रान्तिको आवश्यकता रहेको बताउनु भएको छ। अध्यक्ष दाहालले प्रतिक्रियावादीलाई परास्त गर्न एकचोटि फेरि क्रान्ति र नयाँ विद्रोह आवश्यक रहेको बताउनु भएको हो। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आज आयोजित कार्यक्रममा शहीदहरूलाई सम्झिँदै अध्यक्ष दाहालले प्रतिक्रियावादीहरूको षड्यन्त्र परास्त गर्न अर्को क्रान्ति गर्नुपर्नेमा जोड दिँदै त्यसको तयारी गरिरहेको बताउनुभयो। अर्को क्रान्ति गर्नका लागि आफू सशस्त्र युद्धमा पनि जीवित रहेको उहाँको भनाइ थियो। उहाँले षड्यन्त्रलाई परास्त गर्न क्रान्तिकारी शक्तिहरू एकताबद्ध हुनुपर्ने बताउनुभयो। जनयुद्ध हुँदै शान्ति प्रक्रिया, संविधान सभा र त्यसपछि पनि जीवित रहँदै नेतृत्वमा रहनु परेको कारण अर्को क्रान्ति गर्नका लागि भएको जिकिर गर्नुभयो। उहाँले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने विषय अघि बढे पनि अहिले चलखेलहरू भइरहेको आशंका गर्नुभयो। दोलखाको बोतलेमा 2059 साल साउन 18 गते राज्य पक्षबाट मारिएका 14 जनाको स्मरणमा पार्टी केन्द्रीय कार्यालयमा आयोजित स्मृति दिवस अवसरमा दोलखाका नेता शङ्कर लामाले नेताका परिवार मारिएकोमा वर्षेनी स्मृति दिवस मनाइरहने तर सर्वसाधारणको परिवार मारिँदा वास्ता नगर्ने प्रवृत्ति विरुद्ध आक्रोश व्यक्त गर्नुभयो। बोतले घटनामा पत्नी गुमाएका लामाले शहीदलाई पनि वर्गीय विभेदमा पारिएकोमा गुनासो गर्नुभयो।
नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकमा नेताहरूले धारणा राख्ने क्रम सुरु भएको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा केही बेर अघि सुरु भएको बैठकमा हिजो बोल्न बाँकी सदस्यहरूले धारणा राख्ने क्रम सुरु भएको हो। पार्टी अध्यक्ष पुष्पकमल दाहालको राजनैतिक प्रस्तावमाथि 25 जना नेताले पालैपालो धारणा राखेकोमा अब बाँकी अन्य 20 जना नेताहरूले आज धारणा राख्ने उपाध्यक्ष एवं प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिनुभयो। बैठकमा अधिकांश नेताले पार्टीमा पछिल्लो समय देखिएको अन्तर्विरोधमा भन्दा बढी संगठन सुदृढीकरणमा जोड दिएका छन्। बैठकमा पार्टीले अघि सारेको समाजवादी बाटो, वामपन्थी एकता, प्रमुख प्रतिपक्षले खेल्नुपर्ने भूमिका, आगामी कार्यक्रम, प्रमुख प्रतिपक्षले खेल्नुपर्ने भूमिकाका साथै नेतृत्व सबल बनाउन महाधिवेशनको आवश्यकतामाथि सुझाव दिन नेताहरूलाई आग्रह गरिएको छ। यद्यपि अध्यक्ष दाहालमाथि प्रश्न उठाइएका उपमहासचिव जनार्दन शर्मालाई आत्मालोचना गरी पार्टी संगठन सुदृढमा ध्यान दिन दबाव बढेको छ। सरकारमा हुँदा र प्रमुख प्रतिपक्षमा बस्दा दाहालको नेतृत्वमा सम्झन लायक कामहरू भएको उल्लेख गर्दै कतिपय नेताहरूले मुख्य नेतृत्व कमजोर बनाउन नहुने टिप्पणी समेत गरेका छन्। बैठक आज समापन गर्ने तयारी गरिए पनि बैठक भोलिसम्म लम्बिन सक्ने सम्भावना रहेको पार्टी सचिवालयले जनाएको छ।
पार्टीभित्र दबाव बढेपछि बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले आज राजीनामा दिने तयारी गर्नुभएको छ। पार्टी सभापति शेरबहादुर देउवा र हालै संसदीय दलको नेतामा चुनिएका इन्द्र बानियासँग छलफल भएपछि लामा राजीनामा दिन तयार हुनुभएको हो। बुढानीलकण्ठमा भएको छलफलमा मुख्यमन्त्री लामाले साउन 14 गते नियुक्त गरेका 3 जना मन्त्रीलाई शपथ गराउने, लामा पक्षसँगको सहमतिमा सरकार सञ्चालन गर्नुपर्ने लगायतको सम्झौता भएपछि लामाले राजीनामा दिने सहमति जनाउनु भएको हो। यद्यपि बिरामी भएर अस्पताल भर्ना भएका प्रदेश प्रमुख दीपक प्रसाद बास्कोटा काठमाडौँमै भएकाले उहाँको राजीनामा आजै आउने सम्भावना भने न्यून छ। सत्ता साझेदार दल नेकपा एमालेसँग एक वर्षअघि भएको सहमति अनुसार अब बन्ने मुख्यमन्त्री बानियाले 8 महिना मात्र सरकार सञ्चालन गर्न पाउने देखिन्छ। त्यसपछि बानियाले एमालेलाई सरकारको नेतृत्व हस्तान्तरण गर्नुपर्नेछ।
अछाममा बाघले आक्रमण गर्दा एकजना गम्भीर घाइते भएका छन्। जिल्लाको ढकारी गाउँपालिका 4 घर भई हाल कैलालीको मोन्याल गाउँपालिका 1 बस्ने 49 वर्षीय धर्मसिंह थापा बाघले आक्रमण गर्दा गम्भीर घाइते हुनुभएको हो। ससुरालीबाट घर फर्किँदै गरेका थापालाई हिजो साँझ बाघले आक्रमण गरेको थियो। उहाँको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। यसैबीच हुम्लाको अदानचुली गाउँपालिकामा बाख्रा चराउन वनमा गएका नान बुढाको भिरबाट लडेर मृत्यु भएको छ। बाख्रा चराउन गएका 36 वर्षीय बुढा भिरबाट लड्नु भएको थियो। उहाँको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ।
कारोबार हुने साताको पहिलो दिन नेपाली बजारमा सुनको मूल्य बढेको छ। सुनको मूल्य एकै दिन तोलामा 3400 रुपियाँले बढेको हो। छापावाल सुन आज तोलाको 1,96,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। चाँदीको मूल्य पनि आज बढेको छ। तोलामा 15 रुपियाँले बढेर चाँदी 2250 रुपियाँमा खरिद बिक्री भइरहेको हो।
संघीय लोकतान्त्रिक मोर्चाको जनजागरण अभियान आजबाट सुरु हुँदैछ। वर्तमान राजनैतिक अवस्थाबारे मोर्चाले आजबाट जनजागरण अभियान कार्यक्रम सुरु गर्न लागेको हो। मोर्चाका शीर्ष नेताहरूको उपस्थितिमा आज कालिका स्थानस्थित एक पार्टी प्यालेसमा कार्यक्रम सुरु हुने राष्ट्रिय मुक्ति पार्टीका नेता केशव झाले जानकारी दिनुभयो। मधेस केन्द्रित 7 राजनैतिक दल सम्मिलित मोर्चाले काठमाडौँ, भैरवा, नेपालगञ्ज, कैलाली, विराटनगर, राजविराज, जनकपुर र वीरगञ्जमा अभियान कार्यक्रम गर्ने भएको हो। गत वर्ष चैत्र 21 गते गठन गरिएको मोर्चाको आवश्यकता र औचित्यबारे शीर्ष नेताहरूले कार्यक्रममा प्रश्न पार्ने नेता झाको भनाइ छ। मुलुकमा विद्यमान अनियमितता, प्रशासनिक ढिलासुस्ती, भ्रष्टाचार लगायत विकृति र विसंगतिलाई नियन्त्रण गरी सुशासनको प्रत्याभूति गराउनको लागि पनि जनजागरण तथा दबावमूलक कार्यक्रम सञ्चालन गर्नु परेको मोर्चाले जनाएको छ।
मध्य प्रदेशका अधिकांश स्थानमा मध्यमदेखि भारी वर्षा भएको छ। मनसुन सुरु भएको करिब 2 महिनाको अवधिमा खण्डित वर्षा हुँदै आएको पूर्वी तराई क्षेत्रमा वर्षा गैरातीसम्म भारी वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। धनुषा, सिराहा, सप्तरी, बारा, रौतहट लगायतका स्थानमा वर्षा भएको महाशाखाका मौसमविद मिन कुमार अर्यालले बताउनुभयो। वर्षा भएसँगै किसानलाई धान रोपाइँमा सहजता भएको जनाइएको छ। मधेसमा गत बिहिबारसम्म आवश्यक वर्षा नभएकाले रोपाई प्रभावित बनेको थियो। सोही कारण मधेस सरकारले प्रदेश सरकारलाई सुक्खाग्रस्त र सङ्घीय सरकारले 3 महिनाका लागि यसलाई एकचोटि फेरि सुन्नुहोस्। सोही कारण मधेस सरकारले प्रदेशलाई सुक्खाग्रस्त र सङ्घीय सरकारले 3 महिनाका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। कृषि विकास निर्देशनालयको तथ्याङ्क अनुसार मधेस प्रदेशमा कुल 3,72,645 हेक्टरमा धान खेती हुने गर्छ। त्यसमध्ये गत शुक्रबारसम्म जम्मा 2,13,438 हेक्टर क्षेत्रफलमा रोपाई भएको छ। यो कुल क्षेत्रफलको 57% हो। यसैबीच मुलुकभर आज साधारणतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै गण्डकी प्रदेश र लुम्बिनी प्रदेश लगायत पहाडी भूभागका धेरै स्थानमा तथा तराई भूभागका केही स्थानहरूमा मेघगर्जनसहित मध्यम वर्षाको सम्भावना रहेको महाशाखाको भनाइ छ। कोशी, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ।
नेपाली कांग्रेसका नेता शेखर कोइरालाले एमाले कांग्रेस गठबन्धन सरकारका कारण प्रजातन्त्र धरापमा पर्न लागेको आरोप लगाउनु भएको छ। विराटनगरमा आयोजित कार्यक्रममा नेता कोइरालाले जवाबदेही, पारदर्शी र उत्तरदायीबाट सरकार पन्छिएको बताउनु भएको हो। प्रेसमाथि अंकुश लगाउने कानून, भूमि विधेयक लगायतका धेरै नराम्रा विधेयक ल्याउन सरकार उद्यत भइरहेको भन्दै यसले प्रजातन्त्र र लोकतन्त्रलाई नै धरापमा पार्न सक्ने उहाँको आरोप थियो।
स्तनपानमा लगानी गरौँ, भविष्यमा लगानी गरौँ भन्ने नारासहित यो वर्ष स्तनपान सप्ताह मनाइँदैछ। प्रत्येक वर्षको अगस्त 1 देखि 7 तारिकसम्म विश्व स्तनपान दिवस मनाइन्छ। शिशु स्वास्थ्य, मातृ स्वास्थ्य र राष्ट्रिय उत्पादकत्वसँग जोड्ने उद्देश्यले सन् 1992 देखि स्तनपान सप्ताह मनाउन थालिएको हो। बच्चा जन्मेको 6 महिनासम्म उनीहरूलाई पर्याप्त पोषणका लागि पूर्ण रूपमा आमाको दुध चुसाउनु पर्ने बालरोग विशेषज्ञहरूले बताउँदै आएका छन्। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 अनुसार बोतलबाट दुध खुवाउनेको सङ्ख्या 13%बाट बढेर 22% पुगेको छ। यसै सन्दर्भमा परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालकी बालरोग विशेषज्ञ एवं परामर्शदाता डाक्टर कल्पना सुवेदीसँग हामीले नेपालमा स्तनपानको विषयको सचेतना कस्तो छ भनेर सोधेका छौँ।
स्तनपान गराउनु पर्छ भन्ने चाहिँ नि धेरैलाई थाहा छ होइन, तर पनि स्तनपानले मात्र पुग्दैन। हाम्रो उद्देश्य चाहिँ पूर्ण स्तनपान गराउने हो होइन। पूर्ण स्तनपान भनेको आमाको दुध बाहेक अरू केही पनि नदिने, पानी पनि नदिने, अरू हाम्रो दिने चलन छ नि मह घिउ जन्मिने बित्तिकै त्यो सबै केही पनि नदिएर जन्मेको 1 घन्टाभित्र स्तनपान गराउनुपर्छ र 6 महिनासम्म स्तनपान बाहेक अरू केही पनि गराउनु हुँदैन भन्ने चाहिँ नि त्यो चाहिँ नि अलिकति कमै छ।
पछिल्लो समय खास गरी सहरी क्षेत्रमा कामकाजी महिलाले चाहिँ समय अभावका कारण पनि स्तनपान भन्दा पनि बच्चाको दुधमा चाहिँ जोड दिएको बताइन्छ।
हजुर
यसले चाहिँ कस्तो असर गर्छ बालबालिकामा?
हजुर। बट्टाको दुध दिन थालेपछि स्तनपान जुन आमाको दुधमा हुने धेरै फाइदाहरूबाट बच्चा वञ्चित हुन्छ होइन। त्यसमा हुने पौष्टिक तत्त्वहरू, प्रोटिन अनि अरू भिटामिनहरू चाहिँ नि बट्टाको दुधमा पनि हालेको हुन्छ, तर जीवित सेल्सहरू हुन्छ नि आमाको दुधमा त्यो हुन्छ, जस्तो इम्युनोग्लोबुलिन ए जस्तो बच्चालाई सङ्क्रमणबाट बचाउँछ, अनि हर्मोन्सहरू, एन्जाइम्सहरू त्यो चाहिँ नै बट्टाको दुधमा हुँदैन। त्यसले गर्दाखेरि त्योबाट वञ्चित हुन्छ, जुनले गर्दा चाहिँ बच्चाको मस्तिष्कको विकासमा एकदमै हेल्प गर्छ होइन। आमाको दुधमा हुने एन्जाइम्सहरूले गर्दाखेरि अरू तत्त्वहरू जुन चाहिँ बट्टाको दुधमा हुँदैन, त्यस्तै इम्युनोग्लोबुलिन बट्टाको दुधमा हुँदैन। भनेपछि बट्टाको दुध खुवाउँदाखेरि अब केही पनि विकल्प छैन भने खुवाउने भिन्दै कुरा हो, तर मैले बट्टाको दुध खुवाएको छु त्यसबाट मेरो बच्चालाई फाइदा हुन्छ मेरो दुध खुवाउनु भन्दा भन्ने चाहिँ गलत सोचाइ हो। कामकाज गर्ने आमा हुन त सरकारले 98 दिन बिदा दिएको छ, कामकाज सुरु गरिसकेपछि अलिकति डिस्टर्ब त हुन्छ, तर पनि आमाको दुध राम्रोसँग आउन थाल्यो भने 2-3 महिनामा त मजाले आउँछ। त्यसपछि आफ्नो दुध दिउँसो आफू काममा गइसकेपछि पनि दुध निकालेर सफा ठाउँमा राखेर फ्रिजमा 24 घन्टासम्म पनि राख्न सकिन्छ, निकालेर राखेर दिउँसो त्यो दुध खुवाएर खुवाउन सकिन्छ होइन। अलिकति मेहनत गर्नुपर्छ आमाले। यदि कामकाज गर्ने ठाउँमा पनि दुध खुवाउने वातावरण मिल्छ भने बच्चालाई त्यहीँ लगेर अथवा बच्चा हेर्ने ठाउँ छ भने त्यहाँ राखेर, घर टाढा छ भने पटक पटक दुध खुवाउन पनि सकिन्छ। कामकाज सुरु गरिसकेपछि नै पनि कुनै आमाले म मेरो बच्चालाई आफ्नै दुध खुवाउँछु भनेर सोच्नुहुन्छ र त्यसलाई प्रयास गर्नुहुन्छ भने त्यो सम्भव चाहिँ छ।
कतिपय महिलामा स्तन सुक्खा हुने जस्ता समस्याहरू पनि हुन्छन्। यस्तो चुनौतीको सामना कसरी गर्ने?
त्यो भनेको एकदमै कम महिलाहरूमा हुने हो, दुधै थोपै नआउने होइन। सबभन्दा दुध कम आउने कारण चाहिँ बच्चाले जन्मिने बित्तिकै जन्मेको जुन 1 घन्टाभित्र हामीले दुध चुसाउनुपर्छ भनेर भन्छौँ नि, त्यो नचुसाउँदाखेरि नै हो। अब आजकल एकदम सिजेरियन सेक्सन गरेर बच्चा निकाल्ने पनि एकदमै धेरै प्रचलन भइरहेको छ होइन। त्यसले गर्दाखेरि बच्चाले तुरन्तै दुध नचुस्यो भने आमाको दुध बिस्तारै कम हुँदै जान्छ। त्यसैले हामीले अस्पतालमा जन्मेको बच्चाहरूलाई पनि सँगै जन्मिने बित्तिकै आमासँग टाँसेर राखेर 1 घन्टाभित्र नै दुध चुसाउन सक्यौँ भने चाहिँ आमाको आउँछ। अब कुनै कुनै आमाको एकदमै रेयर केसमा त चिकित्सकको सल्लाह अनुसारले बट्टाको दुध खुवाउनु पर्ने हुनसक्छ, त्यो हुँदै हुँदैन भन्ने होइन। तर पनि जति हामीले सोचेको छौँ नि समस्या छ आमाको दुधै आएन भन्ने, त्यो चाहिँ नि अलिकति हाम्रो सोचाइ कम गलत हो।
सुत्केरी समयमा दुध गान्निने समस्या हुन्छ नि, कतिपयलाई थाहा हुँदैन, पहिलोचोटि भएको भएर पनि उहाँहरूको चाहिँ दुध गान्ने र पछि सोइलिङ भएर एकदमै धेरै समस्याहरू आउँछ नि, यस्तो केसहरू चाहिँ कति आउँछ?
हजुर हजुर हजुर। त्यो पनि हुन्छ, त्यो पनि आमाले थाहा नपाएर नै हो कि उहाँलाई जति चुसायो त्यति नै दुध बन्ने पनि हो र बनेको दुध निख्रिनु पनि पर्छ होइन। त्यो निख्रिसकेपछि अनिखेर फेरि अरू दुध बन्छ। त्यसैले अब आमाले कहिले कहिले दुध खुवाएको नमिल्ने पनि हुन्छ। हामीले चाहिँ आमाको स्तनसँग बच्चाको मुखको सम्पर्क जुन हुन्छ त्यो मिलेको हुनुपर्छ। त्यसैले त्यो यदि मिलेको छ भने बच्चाले मजाले दुध चुसेको छ भने आमाको दुध निख्रिन्छ अनि फेरि अर्को पल्टको लागि बन्छ। तर कहिले कहिले दुध ननिख्रिकन आमाले बच्चालाई निकाल्नु भयो अथवा त्यो आमासँगको स्तनको सम्पर्कसँग नमिल्यो भने चाहिँ बच्चाले राम्रोसँग दुध तान्दैन, आमाको दुधको मुन्टो मात्रै तान्दाखेरि दुध धेरै आउँदैन अनि त्यसले गर्दाखेरि दुध ननिख्रियो भने अनि त्यो दुधको नलीहरू बन्द भएर आमाको दुध गानिन सक्छ। गानिने समस्या भनेको दुध ननिख्रेको नै भनेर मान्नुपर्छ। त्यसलाई जति हामीले निखार्न सक्यौँ त्यति दुध बन्छ पनि, बच्चालाई पनि पुग्छ र आमाको समस्या पनि कम हुन्छ। त्यसैले त्यस्तो छ भने एकचोटि स्वास्थ्य संस्थामा गएर स्वास्थ्य कर्मीहरूसँग सल्लाह लिनुभयो भने चाहिँ त्यो समस्या कम हुन्छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको चेतावनीका बावजुद भारतले रुसबाट इन्धन खरिद जारी राख्ने भएको छ। अमेरिकाले रुसबाट इन्धन बोकेर भारततर्फ आउँदै गरेको पानी जहाजलाई हिजो अवरोध गरे पनि इन्धन आपूर्ति नियमित गरिने भारतको सरकारी स्रोतले जनाएको छ। युक्रेन युद्ध अन्त्य नगरेसम्म रुसलाई विभिन्न प्रकारका प्रतिबन्ध लगाउने घोषणा स्वरूप अमेरिकाले इन्धन निर्यातमा अवरोध गरेको हो। तर विश्व बजारको तुलनामा रुसी इन्धन सस्तो भएको कारण खरिद नरोकिने जनाइएको हो। अर्कोतर्फ रुससँग लामो समयका लागि इन्धन खरिद सम्झौता भएका कारण पनि इन्धन आपूर्ति नरोकिने भारतीय सरकारी स्रोतलाई उद्धृत गर्दै समाचार संस्था रोयटर्सले जनाएको छ। अमेरिकाले रुससँग व्यापार गर्ने मुलुकलाई 100% सम्म भन्सार कर वृद्धि गर्ने चेतावनी समेत दिएको छ। रुसी व्यापार कमजोर बनाएर युक्रेन युद्ध अन्त्य गर्न सकिने अमेरिकाको जिकिर छ।
अब एउटा खेल प्रसङ्ग। नेपाली MMA fighter Rabindra ढाटले म्याट्रिक्स फाइटर नाइटको उपाधि जितेका छन्। रविन्द्र बान्टम बेल्ट प्राप्त गर्ने पहिलो नेपाली फाइटर हुन्। भारतको नोएडामा गैराती भएको खेलमा रविन्द्रले साबिक विजेता सुङ्गरेन कोरेनमाथि शानदार जित हात पारेका हुन्। 26 वर्षीय रविन्द्र पहिलो राउन्डदेखि नै कोरेनमाथि हाबी भएका थिए। उनी पहिलो राउन्डमा डिस्ट्यान्स स्ट्राइकमा 6-4, क्लिन्स स्ट्राइकमा 8-3 र ग्राउन्ड स्ट्राइक्समा 46-8ले अघि रहेका थिए। दोस्रो राउन्डमा कोरेनले रविन्द्र विरुद्ध पुनरागमनको प्रयास गरेका थिए, तर उच्च प्रदर्शनका कारण रविन्द्र कोरेनलाई रोक्न सफल भए। यो राउन्डमा रविन्द्र कुल स्ट्राइक्समा 23 र कोरेन 18मा रहेका थिए। तेस्रो राउन्डको 54 सेकेन्डमा रविन्द्रले कोरेनलाई नक आउट गर्दै बान्टम बेल्ट आफ्नो नाममा लेखाएका हुन्। व्यावसायिक करियरमा रविन्द्रको यो 9औं उपाधि हो। जाँदै यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। नयाँ विद्रोहको आवश्यकता रहेको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई, अर्को क्रान्तिका लागि नै आफू अहिलेसम्म जीवित रहेको टिप्पणी। भूपरिवेष्टित विकसित राष्ट्रहरूको सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली तुर्कमेनिस्तान जाँदै कम विकसित राष्ट्रहरूको विश्वव्यापी समन्वय ब्युरोको अध्यक्षको रूपमा सम्बोधन गर्ने। युक्रेनसँगको युद्ध अन्त्य नगरेको भन्दै अमेरिकाद्वारा रुसमाथि चौतर्फी दबाव, रुसबाट भइरहेको इन्धन निर्यातमा अवरोध। र नेपाली फाइटर रविन्द्र ढाटलाई म्याट्रिक्स फाइटर नाइटको उपाधि, MMA champion बन्ने पहिलो नेपाली खेलाडी बन्न सफल। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी चन्द्रकला र म खिलनाथ पनि आज्ञा माग्छौँ। नमस्कार।